हजुर।
मेरो जस्तो मान्छे ए ज्यामी काम गरी हिँड्ने भन्छ, ढुङ्गा बोक्ने, यस्तो गर्ने, ऊ के बनाउने, कुर्सीमा बस्ने भन्छ।
ढुङ्गा बोक्ने, पाइप तान्ने।
हो, त्यस्तो बस्ने त कति छन् छन् नि।
जिम्मेवारी साँच्चीकै भन्दैन पर्दाखेरि टी सर्टले लाउँदा, यो टी सर्ट लाउँदा हरेक व्यक्तिको मलाई यस्तो लाग्छ कि यो जिम्मेवारी अब देश बनाउने हो भन्ने सोच त हुन्छ कि जस्तो।
म मेयर साहबले के भन्छु भने जसले जे जे बोल्ला रेडियोले बोलेको भन्छ ठानेर रेडियोसँग बाँच्नुहुन्छ त।
अह अह
जुन दिन हाम्रो मान्छे नि भनेको ठाउँमा पुग्छ त्यो दिन हामीले पार्टीको मान्छेलाई नि के गर्नुपर्छ हामीलाई थाहा छ।
अह अह ल, यो यहाँ अस्ति यहाँ रोप्नु भएको तपाईँहरूले बिरुवा यो भनेपछि होइन?
यो कति यो बिरुवा ऊ तिनीहरू
ओहो, यो पनि हो। अँ, सबै यहाँ बिरुवा रोप्नु भएको छ भनेपछि तपाईँहरूले होइन?
यो त साम्पाङहरूको हो क्या, साम्पाङहरूको एरिया यो।
साम्पाङहरूको?
यहाँ चाहिँ यस्तो छ क्या भाइ, एरिया एरिया छ क्या।
ए हजुर हजुर।
यहाँ यो चामलिङहरूको उता यो छ नि,
ए
चामलिङहरूको यही रोप्यो त अस्ति।
उयो चामलिङहरूको, सुन्नारहरूको यो हो होइन।
अँ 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 ए भनेपछि आफ्नो आफ्नो आफ्नो।
यो चाहिँ महासङ्घ किराँतको हो क्या, किराँत महासङ्घको। हजुर, यो चाहिँ आफ्नो छ।
ए
किराँत महासङ्घको 14 जातिको छ यहाँ चाहिँ, 14 जातिको।
यहाँ 14 जातिको छ जम्मा।
हामी चाहिँ साकेला यहाँ आउँछौँ, हाम्रो थानहरू यहाँ हुन्छ, थान नाच्नु।
ए यो साकेला थान चाहिँ तपाईँहरू नाच्नका लागि यहाँ आउनुहुन्छ होइन?
यहाँ आफ्नो आफ्नो जातको छ होइन, 14वटा जातिको छ।
ए हजुर हजुर।
लोरुङ अनि चामलिङ, बान्तावा, साम्पाङ।
अँ
यो चाहिँ सुन्नारको हो।
सुनुवार।
यो साम्पाङको चाहिँ यो अहिले अलिक अनव्यवस्थित छ होइन, साम्पाङहरू चाहिँ अलिक थोरै,
अँ, अब यता बिस्तारै बिस्तारै थोरै होला, अब बिस्तारै बिस्तारै व्यवस्थापन गर्ने होला नि त उहाँहरूले होइन?
अलिकति हाम्रो साम्पाङहरूको चाहिँ अलिकति यहाँ थोरै देखेको थियो, एउटा खोपा मात्रै हुनुहुन्थ्यो अस्ति नै आएर, खोपा र मोमालाई मात्रै गरिराख्नु भएको थियो। यहाँ चाहिँ यस्तो हो, 14 जातिको छ क्या यहाँ चाहिँ, 14 जातिको छ यहाँ चाहिँ।
ए 14 जातिको छ भनेपछि। ए अँ भनेपछि आज श्रम यहाँ गरिराख्नु भएको छ दिदी, कस्तो लागिरहेछ तपाईँहरूलाई?
जेरुङ थुप्रो रहेछ नि त। मलाई त एकदमै राम्रो लाग्छ भाइ, किनभने हामी त अब यो श्रम भनेको एउटा सन्देश हो होइन, देशको लागि, देश विकासको लागि सन्देश हो।
हो हो।
यो चाहिँ धरानबाट हाम्रो मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ। देशमा जनताहरू नै सचेत भएन भने देश विकास हुँदैन। यो चाहिँ एकदमै जरुरत छ, जनता नै हामी देश जागरुक हुनुपर्छ भन्ने चाहिँ एउटा सन्देश।
पक्कै पनि।
र यो ठाउँ ठाउँमा अहिले धरानबाट ठाउँ ठाउँमा पनि भइरहेछ। अब काठमाडौँमा यत्रो बृहत भएको छ भने 3-4 महिना मात्रै भएको छैन यो सङ्गठन भएको।
हो, भर्खर त यो त सुरुवात हो तपाईँहरूको त होइन?
यो त सङ्गठन भएको 3-4 महिना पनि भएको छैन है, यो त यति भएको छौँ भने अनि हामीले देखिरहेको छौँ सामाजिक सञ्जालमा इलामतिर, मोरङतिर यति धेरै भएको छ।
अँ अँ हो हो
योले पनि के बुझिन्छ भने अब चाहिँ देश गफले होइन, अब चाहिँ श्रमले हो, देश विकास भनेको अब श्रमले गर्नुपर्छ भन्ने नै सन्देश हाम्रो धरानबाट आइरहेछ मेयर साहबले होइन।
हो हो। भाषण होइन ज्यादा, हामी काम गरौँ भन्ने उहाँको सिद्धान्त हो नि त होइन?
काम गरौँ भन्ने सिद्धान्त त्यही हो, खुसी लाग्छ।
अँ
अनि जस यो टी सर्ट लाएर आउँदाखेरि चाहिँ कस्तो लाग्छ भने एकदमै खुसी लाग्छ होइन, एउटा श्रमदान हुनु, श्रमदाता देशको लागि हो भन्ने चाहिँ महसुस हुँदो रहेछ होइन।
देशको लागि एउटा। अँ हो।
मान्छेले साधारण टी सर्ट सम्झिन्छ नि, तर यो होइन होइन, यसमा आफ्नै ऊर्जा छ क्या, त्यसै कारण खुसी लाग्छ।
यो टी सर्ट लगाइसकेपछि एउटा त्यस्तो ऊर्जा पैदा हुन्छ कि तपाईँहरूलाई पनि होइन?
हजुर हजुर,
नर्मल हामी लगाइराखेको लुगाभन्दा यसमा अलिक धेरै डिफ्रेन्स छ भनेपछि।
धेरै डिफ्रेन्ट हुन्छ, एकदमै ऊर्जा हुन्छ होइन। हामी
यो टी सर्ट लगाउँदाखेरि जस्तै अन्त ठाउँ पनि यसो बाटोमा तपाईँहरू घर जाँदाखेरि कसैले देख्यो भने चाहिँ त्यतिखेर क्रिया प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
मान्छेले अब हामी त स्कुटीमा हिँडिरहेको हुन्छ नि, मान्छेले ओ हेर्छ नि, ओ हर्क साम्पाङको कुटीमा हर्क साम्पाङ भन्छ। हामी त धेरै ठाउँमा श्रमदान गर्छ, भक्तपुरतिर गइसक्यौँ हामी थुप्रो ठाउँ, 7-8 हप्ता भइसक्यो होइन, हामी हिँडिरहेको छौँ।
हो।
प्रायः जस्तो मान्छेहरूले एकदम इन्ट्रेस्ट लगाएर नै हेर्नुहुन्छ, ओ हर्क साम्पाङ हर्क साम्पाङ भनेर उहाँहरूले पनि बाइकमा हिँडेर फर्केर हेरिरहेको छ, कस्तो खुसी लाग्छ क्या।
त्यतिखेर।
जस खुसी लाग्छ जो भए पनि होइन, त्यही हो।
अँ जस एउटा काम गर्नुपर्छ भन्ने एउटा सिद्धान्त चाहिँ यो भेषमा पनि छ र तपाईँ हामी पनि इमान्दारी हुनुपर्छ भन्ने एउटा यो भेषमा पनि छ।
हजुर हजुर, एकदम
तपाईँ हामीले यो देश नबनाए कसले बनाउँछ भन्ने जिम्मेवारी पनि छ नि त यहाँ त होइन?
हजुर हजुर, हो एकदमै हो यो जिम्मेवारी। साँच्चीकै भन्दैन पर्दाखेरि टी सर्टले लाउँदा, यो टी सर्ट लाउँदा हरेक व्यक्तिको मलाई यस्तो लाग्छ कि यो जिम्मेवारी अब देश बनाउने हो भन्ने सोच त हुन्छ कि जस्तो लाग्छ क्या। मलाई पनि त्यस्तै फिल हुन्छ होइन, खुसी लाग्छ। म हुन त धरानकै हो, तर पनि अब काठमाडौँमा छौँ है आएर।
बसाइ यहाँ भएको कारणले गर्दाखेरि होइन, जहाँ पनि काम गर्नु हो।
हजुर हजुर हजुर
तर तपाईँहरूको यो युनिटी आज मैले अत्यन्तै धेरै भिड देखेँ क्या यो होइन, एकदम कस्तो मजाले काम गर्नु भइरहेछ।
एकदमै छ भाइ,
छोटो समयमा पनि यत्तिको धेरै एउटा माहौल बनाउनु भनेको त not a joke हो नि होइन।
एकदम हजुर हजुर
छोटै समयमा होइन एउटा मेयर साहबको सपोर्ट कति रहेछ भन्ने त यहाँबाट पनि देख्न सकिन्छ नि त होइन।
एकदमै एकदमै धेरै नै छ है, धेरै नै। अब धेरै पनि भएको छैन, हामीले भयो होला 4-5 महिना भयो होला हौ होइन। यति भने हामी 200को हाराहारीमा पनि छौँ अहिलेको श्रमदाता, त्यति पुगेको छौँ, त्योभन्दा पनि क्रस भइसक्यो होला होइन।
त्यति पुगिसक्यो अहिले है। अहिले कतिको इच्छुक हुनुहुँदो रहेछ दिदी यो अभियानमा जोडिनका लागि क्या?
हामी दिनदिन एकदम एकदमै इच्छुक देखिन्छ हौ यहाँ आउँदा त होइन, सबैले टी सर्ट लाउनु रहर गर्नुहुन्छ। यो टी सर्टमा अब त्यो पनि एउटा बल पनि होला एउटा श्रमदानको होइन, अनि एकदमै खुसी भएर आउनुहुन्छ क्या।
हो हो।
अब हामीलाई पनि कहिलेकाहीँ आफ्नो घर यसो काम नआउनु पाउँदाखेरि हेर्दाखेरि कस्तो लाग्छ है। जस हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि भन्नुहुन्छ।
देशको लागि।
त्यही सोचेर आउँदा पनि जस्तो कठिन भए पनि उस एकदमै जाउसँग
त्यो गलेको फिलहरू पनि थकान मेटिन्छ भनौँ न होइन है।
एकदमै हुँदैन, थकान लाग्दै लाग्दैन, के भएको त्यस्तो लाग्छ कि के भएको है, त्यो के होला। हाम्रो मेयर साहब पनि त्यस्तै हुनुहुन्छ, त्यही भएर हामी पनि त्यस्तै भएको हो कि जस्तो लाग्छ क्या। एकदमै खुसी,
आज धरानमा पनि बृहत् श्रम भइरहेछ, काठमाडौँमा तपाईँहरूले गरिराख्नु भएको छ। यसरी गरी नै देशैभर श्रम गर्यो भने कतिको परिवर्तन हुन्छ जस्तो लाग्छ दिदी तपाईँलाई?
एकदमै परिवर्तन हुन्छ एकदमै। मलाई त लाग्छ यो हामी यसरी नै सबै हाम्रो यो 77 जिल्लामै यसरी गऱ्यौँ भने त हाम्रो देश विकास हुनुको लागि त 10 वर्षमा त कायापलट नै हुन्छ जस्तो लाग्छ होइन।
कायापलट है।
हामी मेन त जनता नै हुनु पऱ्यो नि, सचेतना त हुनु पऱ्यो होइन।
पक्कै पनि,
हामी नै अलिकति कम छौँ कि, हामी नै अब सचेतना छैन कि जनताकै जस्तो लाग्छ क्या होइन। त्यही भएर पनि अब चाहिँ यो श्रमदानले चाहिँ एउटा सन्देश फैलाएको छ होइन।
पक्कै पक्कै पनि।
पक्कै मेरो नाम चाहिँ विष्णु साम्पाङ।
जाँदा जाँदा यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो अहिले हाल मेरो स्थायी बसोबास चाहिँ ललितपुर हो मेरो घर।
हजुर, धेरै हुनुभयो है, 13मा हुनुहुन्छ है, छिमेकी पर्नुभएछ।
धरान छोडेको त धेरै भइसक्यो। धरान उहाँ चाहिँ धरान 13 हो मेरो। हजुर हजुर।
दिदी धेरै धेरै धन्यवाद है हजुरलाई, नमस्कार।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै।
हस्, म नि धरानबाट चाहिँ श्रम गर्नु भनेर अरू चाहिँ डुल्नु जाने भन्नु है, म चाहिँ यस्तैमा मलाई चाहिँ इन्ट्रेस्ट छ क्या फेरि मेरो पनि।
मैले हजुरलाई देखिरहेको छु त्यो बेसार बोकेर हिँडिराख्नु भएको होइन। अनि हिजो पनि त्यो हाम्रो 13 सूर्यमार्गको देख्दाखेरि चाहिँ हजुरले बोलिराखेको देखेको थिएँ नि त।
हो, सूर्यमार्गमा।
मेयर साहब जस्तै म पनि अन्तिममा खाना खान्छु ल भनिराख्नु भएको थियो क्या।
होइन, त्यो सबै नेतृत्व मेरो थियो, अनि त्यहाँ चाहिँ अरू बेला मेयर साहब ढिला खान्थ्यो, आज म खान्छु भनेको हो क्या खास चाहिँ।
हजुर। ए मलाई पनि कस्तो खुसी लाग्छ हाम्रो मेयर साहबलाई देख्दा दुःख नै लाग्छ, कति दुःख गर्नुहुन्छ, कति विरोध गरिराखेको हुन्छ है, र पनि बुझिदिँदैन।
र पनि मान्छेले बुझिदिँदैन होइन।
मेयर साहब रुँदाखेरि हामी पनि, म पनि धेरैपल्ट रुएको छु क्या एकदमै। अनि आर्यन सरसँग त नजिक छु नि त, म भन्छु आर्यन सर, आर्यन सर हाम्रो मेयर साहबलाई अलिक स्वस्थ रहनु हुनु न भन्नु, उहाँ त एउटा हाम्रो आशाको किरण हो नि त, उहाँलाई केही भइदियो भने के हुन्छ भन्ने हामीलाई पिर लाग्छ क्या।
हो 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 हो।
त्यही भएर तपाईँको मिडियामा पनि मेयर साहबलाई भन्न चाहन्छु आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राखिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। ल ल, thank you.
हुन्छ।
ल, यहाँ यसरी हाम्रो यो चाहिँ चण्डी थान रहेछ, हाम्रो साम्पाङ ग्रुपको अरे होइन यो सर?
चनी थान हो कि हजुर, म साम्पाङ परेँ, म चाहिँ सन्जु साम्पाङ राई हो।
ए, सन्जु साम्पाङ राई।
हजुर, म अहिले हाल चाहिँ भक्तपुरमा बसोबास गर्दैछु।
ल, यो चाहिँ तपाईँहरूको स्थान। हजुर
अनि म चाहिँ एकदम आदरणीय हाम्रो मेरो दाइ भनौँ न हर्क साम्पाङ सर चाहिँ हामी त आफ्नै यो मेयर हुनुभन्दा धेरै अगाडिदेखि म सपोर्टर हो।
हजुर हजुर।
म जुन टाइममा थिएँ, म पढ्दै थिएँ धरानमा, म कुनै ल्याङ्ग्वेजहरू पढ्दै थिएँ, त्यो टाइममा मैले धेरै सहयोग गरेको।
ए हजुर हजुर।
उहाँ हरेक ठाउँको कामहरू गर्ने, यताउतिको विरोध गरिराख्ने।
भनेपछि उहाँलाई तपाईँलाई पहिल्यैदेखि होइन उहाँको कार्यहरूलाई चाहिँ मनपर्ने थियो भनेपछि।
हजुर, एकदम भित्रैदेखि उहाँले केही गरेको कामहरू देखेर म एकदम जहिले भावुक हुन्छु क्या।
हजुर हजुर।
हरेक ठाउँमा उहाँले दुःख गरेको देख्दाखेरि त्यत्तिको नेता पाउँदा हामी भाग्यमानी ठान्नुपर्छ हामी नेपालीहरूले।
कतिपयले त भन्छ ए त्यो साम्पाङको उयो गर्यो भन्ने पनि हुन्छ नि त फेरि।
ए त्यति नभइन्जेलसम्म हाम्रो हर्क साम्पाङजी दाइ माथि जानुहुन्न नि त, उहाँ खुट्टा तान्ने नि हुनुपर्छ।
पर हो।
यो यति नभइन्जेलसम्म माथि पुग्नै हुन्न उहाँ। हामी तर जुन दिन हाम्रो मान्छे नि भनेको ठाउँमा पुग्छ त्यो दिन हामीले पार्टीको मान्छेलाई नि के गर्नुपर्छ हामीलाई थाहा छ। हामी युवाहरू अब जागिसकेका छौँ, युवाहरूले गर्नुपर्ने के हो गर्नुपर्ने,
युवाले अब कतिको सपोर्ट, कस्तो खालको मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या? तपाईँ त एउटा युवा हुनुहुन्छ होइन?
हामीले अब हामीले युवाहरूले के कसलाई सपोर्ट गर्ने होइन, अहिलेको जस्तो हर्क साम्पाङजी जस्तो उहाँलाई सपोर्ट गर्नु पऱ्यो। हामीले पार्टीको कुनै हामी समय हामी कुनै पार्टीमा नि आबद्ध थियौँ, तर हामीले पार्टी अब छोडेर हामी जसले हाम्रो देश बनाउँछ उसको हामी सपोर्टमा छौँ धेरै अगाडिदेखि।
आबद्ध थियौँ। हो हो हो।
अनि त्यही भएर अब हामी युवाहरूलाई म भन्छु कि सचेत हुनुहोस्, राम्रो मान्छेको सपोर्ट गर्नुहोस्।
होइन, काठमाडौँबाट नै उपमेयरहरूले चाहिँ अब स्टन भन्छ, भिजन छैन भनिदिन्छ होइन।
ए
कस्तो चाहिँ भिजन हुनुपर्ने रहेछ क्या खास एउटा नेतामा क्या तपाईँको विचारमा?
उहाँ भिजन भनेको चाहिँ अब उहाँहरूलाई चाहिँ कुन चाहिएको भने अब लुटेर खाने, आफ्नो कार्यकर्तालाई पैसा दिने, आफ्नो कार्यकर्तालाई मात्र सबै कुरो गरिदिने, अनि आफू ठुलो पोस्टमा बस्ने, अनि धम्क्याउने, गरिबहरूलाई गरिबको कुरै नसुनिदिने, गरिबको ठाउँमा नजाने, त्यही त हो नि उनीहरूलाई चाहिएको भिजन।
हो हो। भिजन उनीहरूको।
त्यस्तो भिजन चाहिएको उनीहरूलाई। अब हामीलाई चाहिँ जसले काम गर्छ त्यस्तो भिजन चाहिएको हामीलाई
हामी जनतालाई त हामीले त खासै ठुलो भिजन खोजे होइन नि, एउटा यो देशलाई केही गरोस् भन्ने व्यक्ति खोजे हो नि त।
हो। हजुर हजुर
आफ्नै देशको लागि चाहिँ जस्तै अब यो ठाउँ तपाईँहरूले आज राम्रो बनाउँदै हुनुहुन्छ, यदि तपाईँहरू नआउनु भने यो ठाउँ कस्तो हुन्थ्यो?
हजुर,
जङ्गल हुन्थ्यो होला होइन?
यो अब जङ्गल हुन्थ्यो नि।
यो
अनि अहिले हाम्रो युवाहरू जे होस्, हाम्रो धेरैजना युवाहरू देखिसकेको छु। हाम्रो आदरणीय हाम्रो बिसन, मैले यहाँबाट भनिरहेको छु, हाम्रो बिसन लिम्बूजी, हाम्रो आदरणीय दाइ, मैले फेसबुकबाटै चिनेको, उहाँ जस्तो युवाले एकदम सपोर्ट गरिराख्नु भएको छ।
हो, हजुर,
आमा एकदम मलाई प्राउड फिल हुन्छ होइन, उहाँलाई धेरै सम्झेको छु। अब म नेक्स्ट मन्थतिर म धरान आउँछु फेरि, त्यसपछि म पनि फेरि श्रमदानमा जानेछु उता पनि।
भनेपछि धरानमा पनि आउने बित्तिकै त श्रममा कुदिहाल्नुहुन्छ।
ए म त गइरहेको छु नि, म सबै त्यता अब म 13 नम्बरमा बसेको मान्छे हो, त्यही भएर सबै मलाई थाहा उयो छ, थाहा छ को कसो हो त्यहाँ सबै कुरो।
हजुर हजुर हजुर। म पनि हिजै मात्रै धरानबाट आएको।
त्यही त तपाईँलाई मैले अब तपाईँ हजुर
मलाई डुल्नु मन लागेको थियो, तर मलाई श्रम नै मलाई प्यारो लाग्न थाल्यो क्या।
हो त
यस्तो होइन, यो एउटा मान्छेमा एउटा हुँदो रहेछ क्या, होइन नि, कसै मान्छेको अर्कै ठाउँमा जाने, तर हामीलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ कामै खोज्दो रहेछ क्या।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि म काम खोज्दै त्यही माथि पनि अब यो हाम्रो हजुर
तपाईँको एकदम म च्यानल हेरिराख्ने मान्छे हो है, पेज हेरिराख्छु। तपाईँ यता डोकोमा बोकेर त्यो बेसारहरू बेचिराख्नु भएको छ होइन, सबैजनालाई मैले सबैजनालाई सम्मान गरेको छु। हाम्रो जसले राम्रो यो उयो गर्छन् पत्रकारिता, उहाँहरूलाई चाहिँ रेस्पेक्ट छ हाम्रो तर्फबाट, हाम्रो हर्क साम्पाङ टिमबाट। जसले उहाँलाई सपोर्ट गरेर राम्रो गर्दै जानुहुँदैछ उहाँ मित्रहरूलाई, पत्रकारज्यूहरूलाई मेरो नमस्कार छ, मेरो सल्युट पनि छ होइन उहाँहरूलाई। तर उहाँ के पत्रकार पो अरे एउटा हुनुहुन्छ नि, उहाँ के राई पो खोटाङको हो, जनक कृषि जस्तो त्यस्तो पत्रकार चाहिँ हामीलाई चाहिँदैन।
जनक ऋषि
हामीले कुनै ठाउँमा उहाँलाई नि हामीले पनि भेट्यौँ भने त्यही तरिकाको हामी पनि त्यस्तो हामीलाई पनि बोल्न आउँछ, हरेक कुरा आरोप लगाउन आउँछ। तर उहाँ सेफ ल्यान्डिङ उहाँको चाहिँ, उहाँ चाहिँ हौ सेफ ल्यान्डिङको उहाँ फाल्टै भिजनको हुनुहुन्छ, उहाँ कुनै पार्टीको आबद्ध हुनुहुन्छ, थाहा छ अब हामीलाई यो पार्टी नभनौँ होइन, पार्टीमा हुनुहुन्छ उहाँहरू, तर त्यति साह्रो चाहिँ नगर्नु होइन, राम्रोलाई राम्रो भन्नु सक्ने क्षमता हुनु पऱ्यो क्या आफूमा।
होइन, एउटा राम्रोलाई राम्रो है, सेफ ल्यान्डिङ भन्ने एउटा होइन, एउटा राम्रोलाई राम्रो त भन्न सक्नुपर्छ।
तर मलाई एकदम धेरै ठिक छ।
त्यो चाहिँ हस्, जाँदा जाँदा यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सञ्जीव साम्पाङ राई।
सञ्जीव साम्पाङ राई।
भन्नुहोस्, म धरान 13 को मान्छे हो होइन। उहाँले हाम्रो हर्क साम्पाङ सरले मलाई दाइ भन्थ्यौँ पहिलादेखि अब हामी होइन, उहाँ अब मेयर नहुनुभन्दा धेरै वर्ष अगाडि हामी धेरै म उहाँको पछि पछि हिँडेको मान्छे। हामी पानीको विषयमा कतिचोटि हामीले तालाबन्दी गऱ्यौँ होला खानेपानीमा, अनि धेरैचोटि हाम्रो के अरे कुमार कटवाल अङ्कल हुनुहुन्छ, उहाँसँग चाहिँ म उहीँसँग आर्मीको हो उहाँ, कुमार कटवाल सर हुनुहुन्छ, डक्टर हो उहाँ, उहाँसँग चाहिँ म जहिले कन्टिन्यू म जाने मान्छे हो क्या।
धरान खानेपानीमा हो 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 हो। ए
उहाँले मलाई सबै चिन्नुहुन्छ। उहाँले हाम्रो कुमार कटवाल अङ्कल हुनुहुन्छ, उहाँलाई सोध्यो भने म सञ्जीव राई भनेपछि त्यहाँ अगाडिको होइन, उहाँको घरदेखि यतापट्टि ठ्याक्कै उहाँले चिनिहाल्नुहुन्छ। त्यतिसम्म हस्, धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद। ल, तपाईँ काम गर्दै हुनुहुन्थ्यो, मैले एकछिन डिस्टर्ब गरेँ है त सर।
हस् हस्, हुन्छ, हस् हस् हस्।
ल, पक्कै पनि हाम्रो आजको श्रमदान कार्यक्रम चाहिँ ल है, ल गर्नुपर्छ। अब यो ठाउँ त साकेलामा पुरा नाच्ने ठाउँ हो नि त यो त, होइन? यो साकेलामा नाच्ने स्थान रहेको छ यो। र यसरी उहाँहरूले बिरुवा पनि अस्ति रोप्नु भएको छ, अम्बकको बिरुवाहरू देखिरहेका छौँ हामीले यहाँ। भनेपछि तपाईँ चाहिँ हाम्रो गायक धिरज राईको मम्मी हुनुहुन्छ होइन?
हजुर, धिरज राई मेरो मेरो छोरो, मेरो एउटै मात्र सन्तान हो, एउटै मात्र सन्तान।
ओहो, तपाईँको छोरो अनि एउटै मात्रै सन्तान
उसले बुद्ध अभियान, Buddha was born in Nepal
हो। Buddha was born in Nepal भनेर उहाँको एउटा अभियान छ नि त होइन?
अभियानमा गइरहेछ। अस्ति युरोप गएर 5-6वटा देश घुमेर आएछ, अहिले मकवानपुर गएको छ।
हजुर। ए जस्तै आमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ नि यो एउटा अभियान एउटा जुन धरानबाट मेयर साहबले गर्नुभयो होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा?
हजुर हजुर, होइन यो त साह्रै राम्रो है। अब उनीहरूले त अब हाम्रो मेयर साहब हामीभन्दा धेरै कान्छो हुनुहुन्छ, हाम्रो भनौँ अब छोरा सोसर हो, तर उहाँको कामले यो देशको प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति भन्दा पनि माथि हुनुहुन्छ।
हजुर हजुर, हो हो हो। उहाँको काम चाहिँ त्यस्तो लाग्छ तपाईँहरूलाई?
होइन लाग्छ होइन, हो नै, त्यो हो नै हो।
हो नै,
उहाँले किनभने कामै गरेर देखाइसकेपछि हामीले होइन जस्तो लाग्छ मात्रै होइन, हो नै हो।
हो हो हो।
त्यसकारण अब देशमा अब यो परिवर्तन ल्याउनु भनेको उहाँले सधैँ लेख्नुहुन्छ, म हेर्छु उहाँको फेसबुकमा बोलेर
हजुर हजुर। तर कतिले त फेरि कतिले त स्टन भन्छ नि त मम्मी अब।
होइन होइन भनिरहोस्, भन्नेलाई मुख छुनु सकिँदैन, भनिरहोस्, हामीले काम गरिरहने हो।
हजुर हजुर।
म त के भन्छु भने अझै धेरै नबोल्ने, उहाँले सुरु सुरु काम गर्ने है।
अह अह अह।
त्यो बोल्ने त अरूले बोलिहाल्छन्, उनीहरू कुर्सीमा बस्छन्, भ्रष्टाचार गर्छन्, खान्छन्, बोल्छन्, उनीहरू कामै बोल्ने।
हो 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 हो
तब हामीले काम गर्नु त कहाँ बोल्नु भ्याइयो त।
हो, सही कुरा।
त्यसकारण म मेरो सबले के भन्छु भने जसले जे जे बोल्न खोस्, रेडियोले बोलेको भन्छ जानेर रेडियोसँग बाँच्नुहुन्छ त, सुन्नुहुन्छ त, रेडियोले जेसुकै बोलिराखोस् नि होइन भने आफ्नो सरासर आफ्नो काम गर्ने क्या, काम गरिराख्ने।
अह अह। हो, हुँदैन नि त। हो, सही कुरा, सही कुरा। एकदम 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 एकदम।
त्यसले गर्दाखेरि म के भन्छु भने अब यो सबैले पनि भनेको छ, रियालिटी पनि हो होइन।
हजुर।
अब उहाँले जुन एउटा सानो ठाउँ भनौँ, अब नेपालभरिको मध्येमा हेर्दाखेरि अब होइन धरान सुनसरी उपमहानगरपालिका, तर त्यहाँबाट उहाँले सबै सुरुवात गर्नुभएको छ।
अह। हो हो,
त्यसकारण डरहरू लाग्नुलाई एउटा झिल्का काफी हुन्छ।
काफी हुन्छ नि त होइन?
हो, त्यस्तै उहाँले अब धरान उपमहानगरपालिकामा यो सुरु गर्नुभयो। अहिले म धेरै खुसी लाग्छ, किनभने ठाउँ ठाउँमै नेपालको ठाउँ ठाउँमा अहिले सुरु भइसक्यो।
हो, हजुर हजुर,
तपाईँहरूको यो हिजो पनि कुन ठाउँमा पनि गाईघाट कि कहाँ पनि देखाएको छु।
गाईघाटमा पनि हो हो, झापा भद्रपुरमा पनि, इलाममा पनि, धनकुटामा पनि, अब अहिले धरानमा पनि सुरु भइरहेछ।
हो हो, हिजो मैले देखाएको थिएँ है। भद्रपुरमा। हो हो हो, अब पछि क्रममा जान्छन्। हो हो हो, होइन काठमाडौँ।
ए सरी, काठमाडौँमा पनि
हो, यो चाहिँ तपाईँहरूको 2-3 हप्ता भयो होला। मैले अस्ति हेर्न आएको थिएँ, कहाँ हुन्छ म पनि जाने झिक्यो भनेको
दुई दिन। हजुर, भनेपछि तपाईँलाई पनि यो काम गर्नु अत्यन्तै मन लागिरहेको थियो।
होइन। म त अलिकति काम गर्ने मान्छे हो है, म त अन्तरिम संविधान लेख्ने मान्छे मै हो।
हजुर,
त्यो संविधान पछि अहिले नयाँ अर्को संविधान ल्यायो।
ओहो,
त्यो चाहिँ नेपालको संविधान भनेको छ, मिति केही पनि छैन होइन, कागज छ छैन।
हो हो, छैन, कागजमा चाहिँ छ, व्यवहारमा चाहिँ छैन।
र हामीले बनाएको जुन अन्तरिम संविधान छ त्यो संविधानलाई टेकेर उहाँहरूले केही चाहिँ ल्याउनु भएको छ, तर धेरै हामीले राम्रो ल्याएको कुराहरू चाहिँ पछिको संविधानमा समेटिएन।
हजुर हजुर हजुर,
अब त्यो समेटी नसमेटी भनेको त्यो उहाँहरूको नियत पनि होला होइन, अब त्यो भनौँ अब जेसुकै होस्, तर त्यो हाम्रो अनुकूल अथवा हामी नेपालको यहाँको हामी मूलवासी आदिवासी जनजाति भनिन्छ, कानुनले त्यही भनिसकेको हुनाले आदिवासी जनजातिहरू यो देशको हामी मूलवासी हौँ, यो देशको हामी प्राचीनतम जाति हौँ।
हो हो, जेसुकै होस्। हो हो,
त्यसकारण यो देश हाम्रो हो। तर त्यसको अर्थ मैले अरूको होइन भन्नु खोजेको होइन, सबैको हो, सबैको हो। तर पनि जसले तपाईँको घरको तपाईँलाई माया लाग्छ, मलाई माया लाग्दैन, त्यस्तै तपाईँ हामीलाई हाम्रो नेपालको हामीलाई माया लाग्छ, अरूलाई लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ।
हो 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 हो, आफ्नो ठाउँमा छ त्यो।
त्यो लाग्छ भन्ने र लाग्दैन भन्ने त कामले पनि प्रमाणित गर्छ नि त।
हो हो,
हर्क साम्पाङ उहाँ चाहिँ अब मेयर हुनुहुन्छ होइन, अरूले के भन्छ, कस्तो मान्छेले कुरा गर्छ भने नि मेयर जस्तो मान्छे ए जामी काम गरी हिँड्ने भन्छ, ढुङ्गा बोक्ने यस्तो गर्ने, ऊ के बनाउने कुर्सीमा बस्ने भन्छ।
अनि हजुर, ढुङ्गा बोक्ने, पाइप तान्ने।
हो, त्यस्तो बस्ने त कति छन् नि होइन, उहाँ त त्यो भनेर फरक मान्छे हो नि होइन।
हो हो,
त्यसले गर्दाखेरि म के मेरो मम्मीले मेरो आमाले भन्नुहुन्थ्यो उहिले मान्छे हिँडाउनु अगाडि रे, वस्तु हिँडाउनु पछाडिबाट।
अगाडिबाट, पछाडिबाट अरे। हो,
अब उहाँ हिँडिसकेपछि होइन किन हिँड्नुभयो? उहाँलाई यो देशको माया छ, यो माटोको माया छ, किनभने उहाँ यो भूमिको सन्तान हो उहाँ है।
हो हो
हामी यो भूमिको सन्तान हुँदैन, त्यस कारण हामीलाई यो आफ्नो देशको हामीलाई माया छ, त्यस कारण हामीले आफ्नो देशको हामीले विकास गर्ने हो।
हो
अब अरूले अब भनौँ उनीहरूको आफ्नो उद्देश्य होला, जसरी हुन्छ होइन, पैसा कमाउने मोजमस्ती गर्ने त्यस्तै होला, त्यस्तो छैन। त्यस कारण म छोटोमा के भन्न चाहन्छु भने हाम्रो मेयर हर्क साम्पाङ हाम्रो एक किसिमले भन्ने हो भने किराँतीहरूको हाम्रो एउटा गर्व हो, देशकै गर्व हो।
हो
तर राज्यले पहिचान गर्दैन अथवा चाहिँ पहिचान गर्नु अस्वीकार गर्छ होइन। त्यही हजुरले भन्नुभयो नि अघि, स्टन्टबाजी गर्छ, यस्तो यस्तो भन्छ, भनिरहोस्।
हो, स्ट्यान्डबाजी।
म त के भन्छु भने नबोल्ने, के बोल्नेले बोलिराखोस्। मैले अघि भने रेडियोले मन परि।